Hello, good morning. म चाहिँ आज धेरै दिनपछि चाहिँ भ्लग बनाउन लागेँ। भ्लग नबनाएको त कति दिन भइसक्यो कि, अनि कस्तो बनाउन मन लाग्यो। अनि त्यसपछि केही काहीँ गएको छैन, अनि काहीँ गए पो यसो भ्लग बनाउने। अनि त्यही भएर आज चाहिँ नगए पनि गए पनि स्टार्ट गरेँ कि बिहानबाट। म के के गर्छु है बिहानबाट देखाउँछु ल। म चाहिँ उठ्ने बित्तिकै होइन, उठ्ने बित्तिकै घरमा पूजासुजा गरेर अनि त्यसपछि ऊ भएर यता आइसकेँ होइन। यहाँ बहिनीहरू आछन्, रमाइलो छ। अनि म त बस्नै सक्दिनँ कि उहाँ घरमा। बिहान छिटो कतिखेर काम भ्याम र जाम हुन्छ होइन। अनि म त बिहानै आइसकेको छु, अहिले 7 बजेको छ, तर म यहाँ आइसकेँ है। बहिनीहरू चाहिँ यहाँ यी दुध खुवाउन लाखान्, आफ्नो आफ्नो बच्चा स्याहारेर बस्यो कि यहाँ एउटा फेरि यहाँ यी बुनु।
हाई गर्दै छोरी।
ए हाई, ओ हाई गरेकी छोरीले बुबु खान लाग्छ। यहाँ यस्तो हेर्दै बुबु खान लाग्छ फेरि। कता हो यी? यस्तो हेर्दै कस्ती छोरी होलिन्, बुबु खाना नि हेर्न पर्ने। यिनी चाहिँ खाएर भ्याइन्। यी राजा चाहिँ यहाँ बसिराखेका छिन् है। आज कहाँ जाने राजा? आज चाहिँ घुम्न जानुपर्छ है। यहाँ म त्यही भएर यहाँ भ्लग स्टार्ट गरेको बिहानैबाट। के बनाएको?
ब्रेकफास्ट बनाउनु।
ब्रेकफास्ट बनाउँदै बहिनीले। यहाँ अन्डा पनि उसिने रहेछन् है।
चना पनि छ, दुध छ, अनि पाउरोटी।
के के पकाउनु लाग्यो? सुषमा।
हजुर।
ए, करेला कहाँबाट ल्याएको?
हाम्रै घरमा फलेको नि।
हो र? ए, कति फले रहेछ है?
अँ, यो त पाकेको छ।
ए, त फलेर नि पाकेछ है। अनि आज यही पकाउने हो? ए, हाम्रो बारीमा फलेछ करेला है। हामी चिया खान लाग्यौँ। नानीको काम अझै सकेको छैन, छोरीले नखाएर 1 घन्टा भयो त्यो दुध खुवाउन लगाएको। बिचरा एक घुड्को खान 15 मिनटमा एक घुड्को खान्छिन्। अनि सबैलाई यस्तो यस्तो खुवाएर, यस्तो यस्तो खुवाएर, अनि यता चाहिँ यस्तो के हो यस्तो पारा? ए भगवान्, अर्ग्यानिक रे।
आफ्नो लागि त यो आफ्नै ब्यागमा हालेर लिएर आउँछु म त। व्यवस्था हुँदैन भनेर। कहाँ हुन्छ?
अँ, मेरो त के गर्नु, दाँत छैन, म पनि अर्ग्यानिकै हो, तर के गर्नु, दाँतले देखाइन। म पनि दाँत बनाउँछु अनि खान्छु। यहाँ धेरै फर्सीको मुन्टा भएर उहाँ चाहिँ अलिक कम छ। यहाँ फेरि घर कसैले खासै मन पराउँदैन फर्सीको मुन्टा। टन्नै छ फर्सीको मुन्टा, कति पलायो। अनि त्यही भएर अनि म चाहिँ यहाँ फर्सीको मुन्टा टिप्न आएको छु। फर्सीको मुन्टा टिपेर यतै खाना खान्छु आज। फाइनली फर्सीको मुन्टा यति धेरै। अब हामी चाहिँ यहाँ फर्सीको मुन्टा केलाउन लाहाम। अनि त्यसपछि यहाँ फेरि करेला पाकिरह, यहाँ दाल पाकेको छ।
अब हाम्रो यही हुन्छ होइन?
अँ, आज यही हो हाम्रो खाने।
आज चाहिँ हामी पुरै घरको चाहिँ अर्ग्यानिक खान्छौँ होइन, बाहिरको केही पनि नखाने, माछा मासु पनि नखाने।
नखाने।
अनि घरमै फलेको साग, घरमै फलेको करेला।
करेला अनि घरमै कुटेको चामलको भात।
भात अनि घरमै कुटेको दाल।
दाल, घरमै उत्पादन गरेको हो फेरि। सबै अर्ग्यानिक।
अर्ग्यानिक हामी चाहिँ आज खाँदैछौँ। आजको हाम्रो दिन यस्तो हुँदैछ गाइजहरू।
राम्रोसँग केलाऊ है, राम्रोसँग केलाऊ, झुस सुस रहनु हुँदैन।
हो, केलाउन त फर्सीको मुन्टा त केलाउँदा केलाउँदा बानी परिसक्यो, किनभने मेरो फेभरेट हो।
मेरो पनि फेभरेट हो, तर हाम्रो घर कसै मनै पराउँदैन।
हो र? किन फर्सीको मुन्टा नि मन नपराउने मान्छे हुन्छ नि?
मलाई मात्रै मनपर्छ। कहिले त मैले एक्लै पकाएर खाइदिन्छु।
है?
छोरीको चाहिँ लन्च टाइम भएको छ।
मैले खाने छु।
छोरीलाई चाहिँ खुवाउन चाहिँ लास्टै गाह्रो हुन्छ। यस्तो युद्ध लड्न पर्छ के, युद्ध।
युद्ध लड्न हामी तयार छौँ नि आब्या।
आब्या।
आज आब्याको जित हुन्छ कि नानीको जित हुन्छ है? खाइ भने चाहिँ नानीको जित, खाइन भने चाहिँ आब्याको जित।
आब्याको जित हो।
यस्तो युद्ध हो। पटक्कै खान मान्दिनँ हे भगवान्।
ए ओ रे।
सङ्घर्ष र चिन्ने नानी, तर हार चाहिँ खाँदिनन् त्यो होस् हो।
आउँदैन खैरन्छु। हेर ऊ अर्को गीत
यी यहाँ छोरो चाहिँ पढेर बसिछन्, कति ज्ञानी पढेर बसिछन् हाम्रो सानी छोरी चाहिँ।
बेबी
यी खेलौनाहरू पसारो गरिछन्, हेर हेर खेलौनाको पसारो, ल हेर।
ब्रस काट्यो भाइ।
अनि तिम्रो काम सक्यो?
सके छैन कपडा सुकाउनु।
ऊ त्यो सुकाउन जान बाँकी रहेछ कपडा है। फेरि के तयारी हुँदैछ?
ए सानैलाई खाना रेडी गरेर ल्याएको।
ए ल, सानो छोरोको लागि खाना तयार गर्दै यिनीहरू भट्याङ भुन्टुङलाई खुवाएर अनि हामी खाने।
हजुर।
के गर्दै खाना खाँदै हो? ओहो, खाना मिठो छ। अनि नानी
एकदम मिठो। आज सुजाजीको स्पेसल रहेछ खाना।
लन्च टाइम भइरह है, बच्चाहरूको पछि ठुलो मान्छेको भयो।
फर्सीको मुन्टा, फर्सीको मुन्टा, करेला फ्राई, आँपको अचार, दाल, मुही, भात। सुजाले मिठो भन्नुभयो।
मिठो भन्नु।
मिठो भयो।
कुकम्यान चाहिँ यहाँ है, कुकम्यान।
ल ल
मलाई खोइ त अनि
छोरी पनि आई छोरी।
ल देऊ भनेको हो त।
छोरीले त खाइसकिन्,
हामी भनेको पछि बचेको खाने हो।
Thank you रे। बचेको र बचेको।
बचेको कुचेको खाने रे।
रको बचेको हामीले खाने हो।
म चाहिँ आएको छु जुनाको पार्लरमा है।
ल आऊ त यहाँ।
यहाँ चाहिँ मेकअप भइरहेको रहेछ है। यति मान्छे नचिनी बनाएर म त नचिनिराखेको, यति राम्री भएछिन् यिनी। म यहाँ काम थियो आएको है, यस्तो देखेर यहाँ लट्ठ भएर म यहीँ बसिरहेको छु।
तिनजनाले
भाइ
टाइम
हाम्रो यो के टाइम हो?
लिची टाइम।
लिची टाइम रे कि यहाँ, लिची टाइम।
मिठो के
लिची खाँदैछौँ हामी, छोरीले पनि खाइरहेछन्, आप्या छोरीले।
ल
छोरो तिमीले किन नखाएको त? खायौ?
ऊ खाएर फुलहरू बसेको होइन।
ए अहिले चाहिँ यस्तो अवस्था रहेको छ
भन भनेर आब्याले पनि यसरी लिनु पर्यो रे मोबाइल।
होइन बाबा। आप्या छोरी के हो तिम्रो? तिमी पनि पुरा अरू जस्तै गरेर बस्न पर्ने, मोबाइल लिन पर्ने। कोही यहाँ यसरी झुल्दै झुल्दै मोबाइल हेरिरहन्, कोही यहाँ सुतेछन्, मोबाइल हेरिरह मान्छे सुतेछन्। यस्तो छ यहाँ। छोरी हेर नि यहाँ।
त्यही ल्याएँ नि।
त्यो खेलौँ न भाइ, कहिले दिने
अघि
ए चाउमिन लिएर आउने।
एक दिन है, चाउमिन मोमो लिएर होइन, अनि टक्क राखेर नि खेलौँ न है, रमाइलो हुन्छ नि भिडियो बनाउने वातावरण होइन बच्चाहरू।
आप्या छोरी, आप्या छोरीले यसरी खाइरहेछिन्।
कति मजाले खाइछ है छोरीले।
यस्तो जङ्क फुड किन दिएको हो आप्या छोरीलाई?
हेर्नु न दिदी, नानीले जङ्क फुड लिएर आएर खुवाइछ।
फर्स्ट टाइम हो कि यो? फर्स्ट टाइम।
मैले चाहिँ होइन, ल हेर्नु, मैले अर्ग्यानिक कोदोको पास्ता र कोदोको नुडल्स यसरी चाहिँ मैले अनलाइन अर्डर
औ दादा के हुन्छ कि दादा?
यो चाहिँ कहाँको उत्पादन हो?
गरेर पोखराको हो, एकदम राम्रो यो होइन, यो खान्छन् भनेर लिएर आएको छु। अब यस्तो चिज दिएर हुन्छ त बच्चालाई?
छिटो खाइदेऊ नि, छिटो खाएर भ्याउ।
छिटो खाऊ छिटो खाऊ छिटो।
यामा म त अरूभन्दा नि आब्यालाई मन परेको देखेर अचम्मै लाग्यो।
कहिले खान पाएको थिइनँ अनि फर्स्ट टाइम हो कि यो? दिएको राम्रो पनि होइन फेरि, दिएको राम्रो नै होइन फेरि।
अँ राम्रो होइन होस् न।
हजुर बेबी भयो तिमी फिनिस भयो नि त अब त। देऊ देऊ भन नि त।
देऊ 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 भन, सानो देऊ देऊ भन।
मलाई पो मसँग रिसाइछ। जाऊ दादालाई दिनु भन जाऊ।
देऊ
छैन, सकिसके खा देऊ है, बुनुलाई खेलाउँछ है।
तान्यो कि पर आएन, अलिक तल गाड्दैछ।
रहेछ अलिकति ल है त, सानो ल ल खाऊ त अलिकति थोरै।
छोराछोरीको खानेकुरा, छोराछोरीले खान लाछन् दुईजनाले।
ल अब चाहिँ अब पास्ता रेडी भयो यिनीहरूको, एकदम प्लेन पास्ता हो फेरि।
कोदोको पास्ता बच्चाले खाने।
खाऊ उतै खाऊ, त्यो उता पठाऊ। आब्बा हो। अनि यो के हो नि? यो के हो? यो म्याउ।
म्याउ।
अनि यो के हो छोरी? ने हो रे, ने
ए
छोरी। अनि यो के हो? यो के हो?
के हो
अनि यो हो।
नि यहाँ एउटा बिरालो आयो फेरि।
अर्को बिरालो आयो फेरि। ल
डग हो।
अनि आजको दिन चाहिँ यत्तिकै गयो, कतै घुमाउन पनि गएनन्।
के गर्नु लगेन।
घुमाउन लान्छन् भन्ने इच्छा थियो आज चाहिँ है।
अहिले लैजाउँ ल घुमाउन
अझ बिहानै भ्लग स्टार्ट गरेको बहिनीहरूले आज घुमाउन पक्कै कता लान्छन् भनेर है,
दिदी लान्छ। यता हेर्नु न, अहिले लाने हो कि त्यहाँ?
लगेनन्।
अहिले लाने हो कि एकछिनमा लान्छ।
अब मेरो भ्लग एकदम
स्लो
अपुरो हुने भयो, अपुरो हुने भयो भनौँ न।
बेबारिसै हुने भयो, अपुरो। त्यही भएर अब रात परिसक्यो, कहिले जाने हो र?
अहिले जाने हो कि सोध्दा नातिन घुम्न जाने हो नि। अब छ ए अझ उज्यालै छ नि, घाम लागिरहेको, घाम डुब्न दिनु त्यसपछि उठ्यो।
घाम डुब्नु
घाम डुबेपछि रात परिहाल्यो, राति कहाँ जाने?
राति हो नि त घुम्ने भनेको दिदी। पहिला रात नाइट बजार लाग्थ्यो नि के अरे, अचेल लाग्दैन, जाँदा हुन्थ्यो नि बरु।
त छैन।
एकछिन
म चाहिँ आज चाहिँ मन्दिरमा मिटिङ भनेर आएको होइन, सिँगै उहाँ एक्लै हुनुहुँदो रहेछ, मसित दुईजना भयो।
सिँगै दुईजना।
अब के मिटिङ गर्ने? अब मिटिङ क्यान्सल भयो जस्तो छ है। अब म चाहिँ घर जानु पर्यो।
अझै एकछिन वेट गरौँ साथीहरूलाई।
म चाहिँ मिटिङ नभइकन घर जानु लागेँ। मान्छे नै नआसी के अनि ऊ उताबाट दुईजना आउनुभयो।
तिनजनाको मिटिङ भनौँ न।
तिनजनाको मिटिङ भइरहेको थियो, पाँचजना भयो, म चाहिँ गएँ, चारजना बसिरहनु। अब म गएँ।
कता गएँ हो फेरि?
आब्या छोरी क्युट, यता हेर न, यता हेर न, कति क्युट हो। आमै छोरी त कति राम्री। सानो आमै गर न, आमै छोरी आमै। छ्या भुइँमा नबस।
बाहिर निस्क्यौँ, फाइनल्ली बाहिर निकाल्यौँ।
ल बल्ल बल्ल घरबाट बाहिर निकाले यिनीहरूले है। अनि सबैजना निस्केर हिँड्यान्। आब्या छोरी, छोरी हाई भनिदेऊ, छोरी हाई भनिदेऊ। कति क्युट फर्केर हाई भनिदेऊ। सानो छोरीले नि हाई भनिदेऊ। हामी कहाँ जान लागेको भनिदेऊ? हामी घुम्न जान लागेको। कति खुसी भयो कि, ल हेर कति खुसी भयो। नि त आन्टीको इभिनिङ वाक सुरु भयो।
है एक्लै होइन, एक्लै रङ्गी चङ्गी भन्नु नि।
छोरी, ओहो राजाले बहिनीलाई बोकेर हिँडेको। आब्या छोरी कोसँग बसेको हो?
हाई,
हाई हाई, ऊ सानो छोरो
हामी यहाँ आइपुग्यौँ भनिदिए कि
हामी कहाँ आइपुग्यौँ?
हिँडिरह, ऊ ठुलो छोरोले उहाँ बहिनी बोके। छोरी आब्या, how are you?
त्यो त अमेरिकामा राजा यहाँ आउन, हिँड लिएर हिँड, हिँड लिएर हिँड।
हामी आइपुगेका छौँ टेलरमा चाहिँ नानीको कपडा सिलाउनलाई।
हाम्रो लुगाहरू सिलाउने दिदीलाई पनि देखाइदिनु न, कस्तो राम्रो
ल
हाई गरिदिनु।
सिलाइदिनुहुन्छ। हाई गरिदिनु ल।
उहाँले बिहेहरूमा जेमा पनि कपडा सिलाउने हो,
जे सिलाउनु पऱ्यो भने नि हाम्रो दिदीलाई सम्झिनु, राम्रो सिलाइदिनुहुन्छ।
सबैले सम्झिनु होला। यो चाहिँ टिकौली गाउँमा छ।
के अरे यो टेलरको नाम चाहिँ के हो?
देवी नै हो।
देवी टेलर।
देवी टेलर है, देवी दिदीको टेलर भन्छ।
नामै देवी दिदीको टेलर राख्नु के।
अनि त्यसपछि यहाँ चाहिँ
मेरो उसमा त्यो हालिदिनुपर्छ।
ब्लाउज सिलाउनु परेमा खासमा ब्लाउज चाहिँ राम्रो सिलाउनुहुन्छ, अरू पनि राम्रो सिलाउनुहुन्छ। खासमा चाहिँ उहाँको ऊ चाहिँ ब्लाउजै हो कि। पट्टु हेरेको छोरी, पट्टु भन न, पट्टु भन न, पट्टु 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 है, पट्टु है छोरो, पट्टु पट्टु बोल न। ल टोक्यो, झन्नै टोकेन छोरीलाई त, टन्नै
के अरे?
छोरीलाई कुक पारिदिएको हो। हो छोरीलाई त कुक्क बनाइदिएको। गर्मी भयो, धुवाँ पनि के साह्रो धुवाँ फैलाएको यहाँ।
हामी अब
ल भ्याइयो काम सक्यो।
अब दिदीले हामीलाई अब 2-3 दिनमा चाहिँ आउनु बोलाउनु भयो।
पट्टु हेर्नुभयो, पट्टु देखाउनु भयो,
ल कति राम्रो, कति राम्रो आएछ।
ल है, हाम्रो दिदीले अब चाँडै नै
नाप्नु भयो। अब छिटो सिलाइदिनुहुन्छ आइतबार।
राम्रो बनाएर सिलाइदिनुहुन्छ अरे।
आइतबारको दिन आउनु। आइतबार कस्तो बनाउनुहुन्छ हामीले भिडियो बनाउने
राम्रो बनाएर सिलाइदिनु।
त्यो बेला नि हामीले भिडियो बनाउँछौँ है त,
छौँ। ल ल ल
लगाएर ट्राई गरेर।
ल। हामी कहाँ आइपुग्यौँ अब? घर फर्किँदैछौँ बाटोमा।
धेरै टुर गऱ्यौँ आज,
आज धेरै टुर गऱ्यौँ।
घुम्न गएर आइयो। इको पार्क भयो नि जानु पर्थ्यो क्या।
यहाँबाट इको पार्क नजिकै हो। हामी तिमीलाई कस्तो लाग्यो त आज घुमेर?
कस्तो लाग्यो
तिमीलाई अनि सुगाले के गरेको नि अघि?
सुगाले ठ्याक्कै अरू बेलामा उ गर्दैन, नानीले यसो हात गर्दा कस्तो टेङ्गाहरू के, त्यो भएर डरायो के।
ए बिचरा सानोलाई।
कति खुसी भयो थिएँ,
ए हो,
कुक कुक गरिरहेको थिएँ। उसले पनि सुगा पनि बोल्ने ऊ पनि बोल्ने गरिरहेको थियो कि
ए हो,
गरेको है। अहिले भनेपछि हेर न
के गर्यो सानो पप त्यो तिमीलाई के सुगाले के गर्यो बेबी? के गर्यो सुगाले? आङ्गो गर्नु लगाएको हो? त्यसरी आङ्गो गर्यो।
आङ्ग गरेको है। कति खुसी भयो थियो कि है। तिमी कति ह्याप्पी भएको थियौ है। कुक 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 गरिरहेको थियो। कस्तो धुवाँ बनाएको त्यो गाउँमा त छ।
यहाँ पनि पट्टु देख्यौँ हामीले त।
पट्टु
पट्टु
पट्टु खै त बोल्दैन यो पट्टु, बोल्दैन।
पट्टु
खै त बोलेको।
पट्टु पट्टु।
यो नातिको नाउँ आरब नाम लिन्छ है, अनि नातिनी आरबी हो। तिमीलाई सब बहिनीहरू यो त्यो बाबु र यो नानी। अनि आरब बाबु बुबु खायो सोध्छ, माम खायो सोध्छ।
खै त अहिले बोलेको खै?
बुहारीको नाउँ अनु, अनु काकी बोलाइरहन्छु क्या।
ल पट्टु भन, पट्टु कृष्ण काउ हो कि के हो? कृष्ण काउ।
आरबी खै, आरबी
पट्टु खै सानो पट्टु?
हेर न
ए त्यहाँ छ। ए पट्टुले के गर्छ नि? ए त्यस्तो गर्छ। पट्टु खै सानो?
बोलेन के, बोलेको सुनाउनु पाए त।
पट्टु खै बेबी?
सानो पट्टु खै रे, मलाई नि पाल्नु मन लाग्यो अरे,
पट्टु देखाइदेऊ न।
पट्टु देखाइदेऊ न नानी।
मलाई नि पाल्नु मन लाग्यो अरे।
पट्टु खै पट्टु? ए त्यहाँ छ। के गर्छ पट्टुले?
अनि अहिले कहाँ हुनुहुन्छ तपाईँ? माइत भरतपुर हो, पहिले त्यहीँ हो।
दिदीबहिनी मिलेर अनि जानुभएको छ। मम्मीलाई धेरै धेरै सोधे, बाबा मम्मी सन्चै हुनुहुन्छ?
हजुर।
नमस्ते रे, नमस्ते रे छोरीले नमस्ते गरेर फर्केर गई।
नानी एकदम ज्ञानी बन्नु, पढ्न धेरै आओस्।
नमस्ते गरिदियो फेरि आमालाई नमस्ते गरिदियो बेबी। नमस्ते। तिमी पनि नमस्ते गरिदियो सानो, आमालाई नमस्ते गरिदियो बेबी। ऊ पनि त्यस्तो गर्यो नि।
आमालाई नमस्कार गरिदेऊ।
गुड जब।
आहा, कति राम्रो नाच्यो नि, कस्तो जाने रहेछ नाच्न।
ऊ पनि त्यस्तो गरेन, ऊ पनि त्यस्तो गरेको नि त। जाम अब जाम,
हामी यहाँ टेलरमा।
बिस्तारै बिस्तारै।
फाइनली हामी यहाँ घर आइपुगेका छौँ। अनि त्यसपछि धेरै घुम्यौँ, के घुम्नु पनि।
घुमेको घुमै यसरी के फेरि।
अनि घर आइपुग्यौँ। अनि त्यसपछि राजा पनि घर गयो। अहिलेको भिडियो चाहिँ खिच्न पाइएन, राजा गएको बिर्सेछ। अब फेरि बेलुका भजनमा जान्छु, भजनको नि सानो छोटो क्लिप राख्छु अनि इन्ड गर्छु। बाई।
10 बजेको छ। म चाहिँ मन्दिर गएर घर आइसकेको छु। म आइसकेको छु घर। अनि त्यसपछि मैले दिनभरि चाहिँ मेरो डे लाइफ चाहिँ आज भिडियोमा राखेको छु, सबैले हेरिदिनु होला। म चाहिँ कतै घुम्न जाने प्लान हुन्छ कि जस्तो लागेर बनाएको थिएँ, तर भएन। तर पनि ठिकै छ, रमाइलो भयो। अहिले अनि मन्दिर पनि गइयो, भजनमा रमाएर आइयो। अनि भजनको सर्ट क्लिप पनि हाल्छु, सबैले हेर्नुहोला। धन्यवाद। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला है। धन्यवाद।